इच्छा सबैको होला है माथि लाने। यहाँ हाम्रो भनिन्छ नि, ए मरेपछि कसले लान्छ, मऱ्यो भने भैया लान दिए पो लान्छ होइन। यो त खरानीमा पनि खोज्छ, सुँगो त्यहाँ मेरो मान्छे एउटा खोजा खोजा भन्दा लान दिँदैन। When I see Dr. Bhola,
हेर्छु आफ्नो मेरो कस्तो खालको मान्छे हो। अब त ऊ गर्न 18 वर्ष त घरमा बसे हुन्थ्यो होला नि। नो, म यो रूपमा अलिकता अशक्त होला, यो त बिग्रेको छैन नि, यो त बिग्रेको छैन नि त। त्यसलाई के भन्नुहुन्छ तपाईँ?
त्यो निष्ठा नै हो त्यो।
त्यो निष्ठा होइन त? त्यो तपाईँको प्रोफेसनप्रतिको इमान्दारी त होइन। बाँचुन्जेल म कसैको बोझ होइन, बाँचुन्जेल कसैको सेवा गरेर बस्छु भन्ने भावना होइन र? आजको डेटमा डाक्टर भोलालाई कसैले इबादेको पैसा कम भयो र काम गरे भन्छन् होला र? त्यो बुर्खाले पनि त्यो सोध्दैन होला नि त। त्यसले गर्दाखेरि यस्ता व्यक्तिहरू छन्। अनि यस्ता व्यक्तिलाई हेरेपछि आफूलाई पनि एउटा के हुन्छ भन्दाखेरि एउटा इन्सपिरेसन आउँदो रहेछ क्या त। मैले भन्यो भने यस्ता व्यक्तिहरू छन् जो प्रति समाज नतमस्तक हुनुपर्छ, हामीले एउटा कृतज्ञताको बोध हुनुपर्छ हामीलाई। अनि कतिले भन्छन् नि त, ए कति लोभ गरेको भन्छ, त्यो होइन साथी हो। तपाईँ जस्तो पत्रकारिता गर्ने छ भने त्यो तपाईँको खास हो नि। तपाईँ योभन्दा कमाउनु त अरूले धान्दामा व्यवहार गर्नु न, योभन्दा बढी कमाउनुहुन्छ। अब आँपको सिजन तपाईँबाट आँपै ल्याएर बेच्नु त यहाँ होइन, तर आफ्नो प्रोफेसनलाई माया गर्नुपर्छ।
जस्तो यो अब अलिकति करेन्ट एफेयर्सतिर पनि हामी जोडियौँ। तपाईँले ठ्याक्कै अहिले कसै प्रसङ्गमा डाक्टर भोलाको तपाईँले नाम लिनुभयो, तपाईँ आफै पनि त्यसको त्यो गरिरहनु भएको छ र तपाईँले त्यो व्यक्तित्व निर्माण गर्नुभएको छ। तर पछिल्ला वर्षहरूमा चाहिँ तपाईँले लिएको नाम भनौँ वा तपाईँहरू जस्तो मेडिकल चाहिँ एजुकेसनको सेक्टरमा पनि लागेका मान्छेहरूको परिचय त बदलिएर माफिया भएको छ। तपाईँहरूले जुन निष्ठाको, इमानको, प्यासनको, जुनुनको, सङ्घर्षको जे जे जति तपाईँले फेहरिस्त सुनाउनु भयो, त्यो चिजले नेपाली समाजलाई ठुलो योगदान गरेको छ, तथ्य एकापट्टि छ। तर तपाईँहरू त माफिया हो। मेडिकल एजुकेसनमा व्यापार गर्ने, स्वास्थ्यमा व्यापार गर्ने, लुटपाट गर्ने माफियाहरू हो, त्यस्तो भन्छन् समाजमा।
मैले यस्तो त्यो त कस्तो हुन्छ भने यो छ नि, फूलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। त्यसले गर्दा जसले जुन सोच उपज यहाँ गरेको छ त्यही अभिव्यक्ति बाहिर दिने होइन। 95 to 97% नेपालीहरू आफ्नै दिनचर्यामा व्यस्त छ, हेन्ड टु माउथको समस्या छ। एकातिर शिक्षा छ, गरिबी छ, बेरोजगारी छ, अर्कोतिर प्रत्येक दिन विदेश पलायनको आफ्नो परिवार म्यानेजरको त्यो पीडा नुन्ने बोकेका छ। उनीहरू त यस्ता खालको अभिव्यक्ति नै फुर्सद छैन। यो 1% 2% छन् नि अर्कामा बुई चढेर हिँड्ने प्यारासाइट भन्छौँ हामी तिनीहरूलाई, परजीवी, जुगा, अर्काको रगत चुसेर जब चाहिने डङ नौतानो परेर लड्छन् अनि यस्ता खालका भ्रामक कुराहरू सप्रेसन गर्छन्।
परजीवी,
पहिले त यो बुढाहरूलाई थाहा पनि छैन कि माफिया भनेको के हो, माफियाको शब्द कहाँबाट उत्पन्न, माफियाको के प्रिन्सिपल हुन्छ, माफिया भनेर हिँडेका छन्। माफिया बन्नु त्यति सजिलो छैन। माफियामा निष्ठा हुनुपर्छ, कमिटमेन्ट हुनुपर्छ। माफियामा बोलेको कुरा पुरो भएन भने आफूलाई आफै गोली हान्ने क्षमता हुनुपर्छ। बुझेका छैन, हावामा बोलिदिएका छन् माफिया हो होइन। त्यसले गर्दा के हुन्छ भन्दाखेरि मान्छे यी दोगला चरित्र बोकेका मान्छेले भगवान्लाई नै छाड्दैन भन्नलाई भने तपाईँ हामीलाई भन्नु स्वाभाविक। यसो हामीले अलिकति पनि हामी विचलित हुयौँ। बुझ्ने मान्छेले यस्ता अभिव्यक्ति दिँदैन। जसले मेहनत गरेको छ, जसले परिश्रम गरेको छ, जसले दुःख गरेको छ, उसले बुझ्छ कहाँबाट यो सिर्जना भयो, कसरी हो। यहाँ मानिसहरू म ऊ गरिब हो भनेर उनीहरूले कुनै पनि चिन्ता छैन, तर म किन धनी भएँ उसलाई बडो चिन्ता।
उनले पुरुषार्थ गरेर आफू माथि उठ्न चाहँदैन। सायद त्यो कुरा उसको मन चेतनामै आएन कहिले, त्यो शिक्षा दीक्षा उसले पाएन होला। ऊ हर हमेसा प्रयास गर्छ यसलाई पनि लडाउँ, बदनाम गरौँ, अनि आफ्नै लाइनमा आऊ।
दुइटै भिखारी बनाऊ, अब हो, उसले म धनी बनाऊ होइन कि उसलाई पनि भिखारी बनाऊ।
त्यसैले कसले भन्थ्यो नि त, समबडी ह्याज, मैले यसमा पढेको थिएँ, संसारमा एउटा हजुरबाउले के अरे नातिले सोधेर हजुरबाउलाई, बुवा बुवा यो कम्युनिस्टहरू जुन छन् नि त्यति बेला यी र हाम्रो राजामा के फरक छ क्या? अनि बाले भने अरे हजुरबाले, बाबु खासै फरक छैन, राजाले चाहिँ यो देशमा कोही पनि गरिब नहुन् भनेर चाहिँ नि लडेका थिए अरे, यिनीहरूले चाहिँ यो देशमा कोही पनि धनी नहुन् भनेर लडेका थिए अरे। सुन्दा त उस्तै उस्तै लाग्छ, एउटा कोही गरिब नहोस् भन्ने, एउटा कोही न, यो चाहिँ रुसको प्रसङ्गमा है, यहाँका राजा र कम्युनिस्टको कुरा गरे होइन म,
फेरि विवादित होला है।
रुसको परिप्रेक्ष्यमा भनेको जार र चाहिने जार भनेको राजा र यिनीहरूमा के फरक छ भन्दाखेरि बाबु जार वाज वरिड कि यो देशमा कोही पनि गरिब नहोस्, यिनीहरू जो चाहिँ हुर्रा पत्ता लगाएर झन् काम पनि गर्दैन होइन, संसारको सर्वशक्तिमान देश धनी देशलाई भिखारी बनाइसके, यिनीहरूले चाहिँ यो देशमा कोही पनि गरिब नहोस्, एउटा पनि धनी नहुन् भन्ने भनेको मतलब अब त समयकाल परिस्थिति फेरियो। जब देश धनी हुन्छ, देश धनी कति बेला हुन्छ, तब प्रत्येक यो देशका नागरिक धनी हुन्छ,
इन्डिभिजुअल धनी भएपछि नै देश।
त्यसैले तपाईँले भनेको प्रश्नमा हामीलाई केही हेर्नु छैन। यसको मूल्याङ्कन समयको कालखण्डले गर्ला, अथवा अब हामी सनातन मान्छे हौँ, धर्म मान्छौँ, यो लोक परलोकलाई मान्छौँ भने परमेश्वरले यसको इभ्यालुएसन गर्ला। अब अन्यथा एउटा फिलोसफी बोकेर हामी हिँडेका छौँ होइन, जस्तो हामी भन्छौँ नि कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मलाई भगवान्ले दिएको कर्म गर्ने अधिकार मात्रै हो, तर मेरो हातमा छैन। तर यति कुरा मलाई थाहा छ, आँप रोपेपछि ढिलो चाँडो आँपै फल्छ, तर रोप्ने क्याक्टस अनि फल्छ आँप, त्यो परिकल्पना गर्नु हुँदैन। निष्ठाले आफूले जानेको कर्म गर्ने हो, काम गर्नु हो। तपाईँलाई कसले, हामीलाई कसैले माथि हो हजुर त महान भगवान् भन्यो भने हामी अब त्यसको पछि लाग्नेवाला छैनौँ, तपाईँले हामीलाई जे नै भन्नु छैन। त्यसले गर्दा फेरि म यसो भन्छु, सबैजना दुधले नुहाएका भनेको होइन, हामी पनि मानव, हामीबाट पनि त्रुटि होला, हामीमा पनि लोभ होला, हामीमा पनि कहिलेकाहीँ हामी निष्ठाबाट डगमगाउला, हामीबाट पनि मानवीय त्रुटि गल्ती होला, त्यो आफ्नो ठाउँमा छ। तर अङ्ग्रेजीमा भन्छ क्या त, one swallow doesn't make a summer, अथवा an isolated example cannot prove a rule, अथवा एउटा उदाहरणले सिद्धान्त बनाउन पाइँदैन है। सिद्धान्त बनाउनको लागि थुप्रै उदाहरणहरू चाहिन्छ। त्यसैले एउटा व्यक्ति एउटा संस्थामा भएका कमी कमजोरीले त्यो फ्र्टर्निटीमा काम गर्ने सबै व्यक्तिलाई दाँच्नु हुँदैन। सबैजना कोही राम्रा हो, कोही नराम्रो हो, सबै प्रोफेसन हो।
मैले यो किन जोडेँ भने माफियाको यो चाहिँ खालि एउटा भनौँ न एउटा विशेषण मात्रै मैले त्यो प्रसङ्ग निकाल्नलाई। यो ठुलो विरोधाभास चाहिँ यो समाजमा अहिले जारी छ के, जसको उदाहरण चाहिँ पछिल्लो समय तपाईँहरूकै विरुद्ध मेडिकल कलेज सञ्चालकहरू भनौँ न, मेडिकल कलेज एसोसिएसनहरूका विरुद्ध कतिपय भनौँ न चिकित्साकर्मी नै सडकमा आउने वातावरण बन्यो। अनि त्यो बेलामा पनि चिकित्सकले नै तपाईँहरूलाई माफिया भनिरहेको थियो कि एउटा कुरा होइन। मैले किन जोड्न खोजेको हो भने आज पनि त्यहाँ दुईवटा स्कुल अफ थट चाहिँ यो मेडिकल एजुकेसनको विषयलाई लिएर छ। एउटाले के भन्छ भने मेडिकल एजुकेसनमा आज जे जसरी काम भइराखेको छ त्यो लुट हो वा त्यो त्यसमा अन्याय भएको छ विद्यार्थीहरूलाई भन्ने एउटा खालको न्यारेटिभ छ। तपाईँहरूको न्यारेटिभ चाहिँ स्वाभाविक रूपमा उद्यम गरिसकेपछि, उद्योग गरिसकेपछि त्यो चिज निःशुल्क गर्न सकिँदैन, त्यो चिजमा केही न केही पे गर्नै पर्छ विद्यार्थीले भन्ने कुराहरू छ। भनेपछि यो कन्ट्राडिक्सन चाहिँ कसरी सिर्जना भयो क्या? मुख्य चुरो चाहिँ के मेडिकल एजुकेसनलाई लिएर?
अब सर यस्तो छ, के हुन्छ भने यो कुरालाई हामीले पहस गऱ्यौँ भने म तपाईँलाई कन्टिन्यू 24 घन्टा यसको बारेमा प्रवचन दिन सक्छु, होइन? सिम्पल भाषामा के छ भन्दाखेरि यो मूर्खहरूले मात्रै अभिव्यक्ति दिन्छ। नाफा रहित संस्था बनाउनुपर्छ, होइन? नाफा के भन्छ?
रहित।
नाफा रहित अथवा नाफा रहित।
नाफामूलक।
चराले पनि सित्तैमा आउँदैन,